स्थानीय तह निर्वाचन विशेष।
श्रोता, यहाँलाई फेरि स्वागत छ। हामी स्थानीय तह निर्वाचन विशेषमा छौँ। निर्वाचनको नतिजाको ताजा अपडेट हामीले यहाँलाई गराइरहेका छौँ। हामीसँग अहिले ललितपुरको एउटा समाचार प्राप्त भएको छ। ललितपुरको थप अपडेट हामीले लिएर आएका छौँ। ललितपुर महानगरपालिकाको 1 नम्बर वडाको अध्यक्षमा कङ्ग्रेसले चाहिँ विजय सुरुवात गरेको छ। कङ्ग्रेस विजयी भएको छ। कङ्ग्रेसका निर्मल तण्डुकारले 692 मत ल्याएर चाहिँ विजयी भएका हुन्। त्यसैगरी 1 नम्बर वडाबाट एमालेका रमेश महर्जनले 530 मत ल्याए भने माओवादीबाट अर्जुन तण्डुकारले 281 मत प्राप्त गर्नुभएको छ। यति बेला हाम्रा जिल्ला सहकर्मीहरूसँग पनि हामीले थप अपडेट गराइरहेका छौँ। मतगणनाको के कस्तो छ त्यहाँको अवस्था, मतगणना के कति कहाँ पुग्यो भनेर चाहिँ हामीले यहाँलाई जानकारी दिने प्रयास गरिरहेका छौँ, जानकारी गराउने प्रयास गरिरहेका छौँ। यसै बीचमा चाहिँ हाम्रा कालीकोट सहकर्मी तुलाराम पाण्डे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तुलारामजी, के छ त्यहाँको थप अपडेट यहाँसँग?
हजुर, पछिल्लो अपडेट कालीकोटका 9 मध्ये 7वटा नगरपालिका र गाउँपालिका, 3टा नगरपालिका र 4वटा गाउँपालिकाको मतगणना सुरु भयो भन्ने जानकारी आएको छ। त्यसमा चाहिँ खाँचक्र नगरपालिकाको वडा नम्बर 1बाट मतगणना सुरु भएको छ। परिणाम बाहिर आइसकेको छैन। राजकोट पनि नगरपालिकाको वडा नम्बर 1 र 2 को मतगणना भइरहेको छ। त्यसै गरी तिलागुफा नगरपालिकाको पनि मतगणना सुरु भएको छ र त्यसबाहेक हिजो विप्लवका कार्यकर्ताले मतपेटिका नियन्त्रणमा लिएर जलाएको ठाउँमा चाहिँ हिजो जुन प्रहरीको गोलीबाट एकजनाको मृत्यु र 3जना घाइते भएका थिए, ती चाहिँ कुनै पनि विप्लव कार्यकर्ता नभएको पुष्टि भएको छ। उनीहरू चाहिँ एकजना राप्रपाको वडा नम्बर 6 जुन हिजोको मतदान केन्द्र थियो त्यसैको वडा अध्यक्षको उम्मेद्वार, त्यसो 2जना राप्रपाकै समर्थक र एकजना माओवादी केन्द्रका समर्थकको लाई चाहिँ गोली लागेको भन्ने कुरा खुलेको छ। सुरक्षा निकायले चाहिँ ढाकछोप गरेको थियो त्यो कुरालाई। उसले चाहिँ विप्लव कार्यकर्ता भनेर हिजो जानकारी दिन पनि त्यति मानेन, त्यहाँ फोन सम्पर्क पनि हुन सकेको थिएन।
भनेपछि हिजो भएको झडपमा चाहिँ घाइते भएका तिनैजना राप्रपाका कार्यकर्ता हुन्।
हजुर, त्यो गोली लागेका प्रहरीले गोली चलाएको हो र प्रहरीले गोली चलाएका ती सबै विप्लव कार्यकर्ता होइनन्, कोही पनि होइनन्।
त यहाँलाई जानकारीका लागि धन्यवाद। यहाँ चाहिँ हाम्रो टेलिफोन सम्पर्कमै रहनुहोला होइन, पछि पनि हामीले चाहिँ यहाँलाई हामीले फोन गरेर अपडेट गराउने प्रयास गर्नेछौँ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा कालीकोट सहकर्मी तुलाराम पाण्डे। उहाँका अनुसार चाहिँ कालीकोटमा जम्मा 9वटा स्थानीय तह छन्, 7वटा स्थानीय तह छन्। तीमध्ये 3वटा नगरपालिका, 4वटा गाउँपालिका, 7वटै स्थानीय तहमा चाहिँ त्यहाँ मतगणना सुरु भइसकेको छ। हिजो एक ठाउँमा झडप भएको थियो। झडपका क्रममा हिजो विप्लवका कार्यकर्ता घाइते भएको भनिए पनि राप्रपाका कार्यकर्ता घाइते भएको उहाँले हामीलाई जानकारी दिनुभएको छ। यसै बीचमा चाहिँ नवलपरासीबाट पछिल्लो अपडेटका लागि हाम्रा सहकर्मी नवीन पौडेल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नवीनजी, हेलो, के छ त्यहाँको पछिल्लो अपडेट, जानकारी गराउनुहोस् न।
हजुर, नवलपरासीमा गैराती अबेरदेखि नै मतगणना कार्य जारी छ। राजमार्ग आसपासका नगरपालिकाहरूमा गैरातीदेखि नै मतगणना भए पनि गाउँपालिका जो अलि विकट क्षेत्रमा पर्छन् ती विकट क्षेत्रमा भने आज बिहानबाट मात्र मतगणना सुरु भएको थियो। र म तपाईँलाई पछिल्लो जानकारी गराउन चाहन्छु, नवलपरासीको कालसोती नगरपालिकामा कङ्ग्रेस तर्फबाट मेयरका उम्मेद्वार महेन्द्र पोखरेलले 479 मत प्राप्त गर्नु भएको छ भने उपमेयर के खलबिसारा गुरुङले 475 मत प्राप्त गर्नु भएको छ। यसगरी एमालेका मेयरका उम्मेद्वार चन्द्र पुनले 452 मत प्राप्त गर्नु भएको छ भने उपमेयर प्रेम शङ्कर मर्दनियाले 430 मत प्राप्त गर्नु भएको छ। माओवादी केन्द्रका मेयरका उम्मेद्वार दासीराम बस्यालले 65 र उपमेयर रमेला भुजेलले 61 मत प्राप्त गर्नु भएको छ भने राप्रपाका लोकनाथ लामिछानेले 6 मत र उपमेयरमा उमा दमाईले 11 मत प्राप्त गर्नु भएको छ। यो पछिल्लो जानकारी हो। यसगरी गैँडाकोट नगरपालिकामा कङ्ग्रेसका मेयरका उम्मेद्वारले 483 मत प्राप्त गर्नु भएको छ भने उपमेयरले 518 मत प्राप्त गर्नु भएको छ। यसगरी नेकपा एमालेका छत्र पौडेलले 562 मत ल्याएर अहिले गरिरहनु भएको छ। उपमेयरमा राधा पाण्डेले 524 मत प्राप्त गर्नु भएको छ। माओवादी केन्द्रका दुर्गा ढुङ्गानाले 52 मत प्राप्त गर्दा उपमेयरका उम्मेद्वार पार्वती आचार्यले 59 मत प्राप्त गर्नु भएको छ। त्यसगरी नगरपालिका मध्ये मध्यम नगरपालिकामा कङ्ग्रेसले अग्रता कायम गरेको छ। यसअघि बिहानसम्म नेकपा एमाले अग्रता गरेकोमा केही बेर अघिदेखि नेपाली कङ्ग्रेसले त्यहाँ अग्रता कायम गरेको छ। नेपाली कङ्ग्रेसका मेयरका उम्मेद्वार चन्द्रबहादुर राणाले 920 मत प्राप्त गर्नु भएको छ भने उपमेयर ओम कुमारी महतोले 932 मत प्राप्त गर्नु भएको छ। एमालेका मेयरका उम्मेद्वार भीमलाल अधिकारीले 804 मत प्राप्त गर्दा उपमेयर जोगमाया महतोले 816 मत प्राप्त गर्नु भएको छ। अनि माओवादी केन्द्रका मेयरका उम्मेद्वार सुषमा खनालले 148 मत प्राप्त गर्दा उपमेयरका उम्मेद्वार चूडाबहादुर आलेले 161 मत प्राप्त गर्नु भएको छ। त्यहाँ राप्रपाका नन्द प्रसाद आचार्यले 40 मत प्राप्त गर्दा उपमेयर छोटु हरिजनले 38 मत प्राप्त गर्नु भएको छ। यसैगरी जिल्लाकै देवचुरी नगरपालिकामा पनि एमाले त्यहाँ अग्रता कायम गरेको छ। त्यहाँ कङ्ग्रेसका उम्मेद्वार मेयरका उम्मेद्वार पूर्ण प्रसाद श्रेष्ठले 914 मत, उपमेयरका उम्मेद्वार लक्ष्मी बस्ताकोटीले 828 मत प्राप्त गर्नु भएको छ भने अग्रता गरिरहेको नेकपा एमालेका प्रमुख पदका उम्मेद्वार हरि नौपानेले 930 मत प्राप्त गर्नु भएको छ भने उपप्रमुख उम्मेद्वार पार्वती तिवारीले 970 मत प्राप्त गर्नु भएको छ। यसैगरी माओवादी केन्द्रका सत्यनारायण भूषालले 395 मत प्राप्त गर्नु भएको छ भने उपमेयरका उम्मेद्वार प्रेमा खनालले 406 मत प्राप्त गर्नु भएको छ। त्यहाँ राप्रपाका प्रमुखका उम्मेद्वारले 25 मत प्राप्त गरेको खबर हामीलाई भर्खरै मात्र प्राप्त भएको छ भने गाउँपालिकातर्फ त्रिवेणी विनय गाउँपालिका, जसमा वडा नम्बर 5 मा नेपाली कङ्ग्रेसका उम्मेद्वारहरू प्यानल सहित विजय भएको समाचार प्राप्त भएको छ। त्यहाँ गाउँपालिका प्रमुखमा टिसी अहिलेसम्म 1511 मत प्राप्त गर्नु भएको छ भने उपप्रमुखमा मिना राणाले 1511, एमालेका प्रमुख पदका उम्मेद्वार लक्ष्मण पाण्डेले 948 र उपप्रमुखमा तारा विकले 951 मत प्राप्त गर्नु भएको छ। माओवादी केन्द्रका कृष्ण पाण्डेले 117 मत प्राप्त गर्दा उपप्रमुखका उम्मेद्वार रञ्जु अधिकारीले 92 मत प्राप्त गर्नु भएको छ भने हजुर,
नवीनजी, त्यहाँको जस्तो अब नवलपरासीको चाहिँ सबै स्थानीय तहको निकाय स्थानीय तहमा चाहिँ हाम्रो मतगणना सुरु भइसकेको हो।
सबै स्थानीय तहमा मतगणना कार्य सुरु भएको छ। नगरपालिकामा गैरातीदेखि भयो भने गाउँपालिकामा पनि सुरु भएको छ।
नवलपरासीमा कतिवटा गाउँपालिका कतिवटा नगरपालिका छन्?
नवलपरासीमा 15वटा स्थानीय तह हुन्, जसमा चाहिँ नवलपुर खण्डमा 4वटा नगरपालिका र 4वटा गाउँपालिका पर्छ, जुन प्रदेश नम्बर 4 मा परेको छ। नवलपुर खण्डका 4वटा नगरपालिका र 4वटा गाउँपालिकामा मात्र निर्वाचन भएको छ भने एउटै जिल्ला भए पनि प्रदेश नम्बर 5 मा परेको परासी खण्डमा जेठ 31 गते निर्वाचन हुँदैछ, जहाँ 3वटा नगरपालिका र 4वटा गाउँपालिका रहेका छन्।
जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा नवलपरासी सहकर्मी नवीन पौडेल। उहाँका अनुसार चाहिँ नवलपरासीमा रहेका सबै स्थानीय तहको हिजो भएको चुनावमा चाहिँ मतदानमा चाहिँ मतगणना सुरु भइसकेको छ। अहिलेसम्म नवलपरासीमा लगभग उहाँको भनाइअनुसार चाहिँ निकै नै मतगणना सकिसकेको छ। हामी अब कता लाग्दैछौँ प्रकाशजी?
हामीसँग विभिन्न क्षेत्रको पछिल्ला अपडेटहरू आएको छ। काठमाडौँ महानगरपालिकाको मतगणना केही बेर अघिबाट सुरु भएको छ। राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाको मतगणना सुरु भएको जानकारी हामीले पाएका छौँ। त्यसैगरी मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 5मा एमालेका उम्मेद्वार विष्णुबहादुर गुरुङ निर्वाचित हुनुभएको छ। उहाँले जित हासिल गर्नुभएको छ। 448 मत प्राप्त गरेर उहाँले जित हासिल गर्नुभएको छ वडा नम्बर 5 को वडा अध्यक्षमा। त्यसैगरी जुम्लाको सिजा गाउँपालिका वडा नम्बर 1मा नेपाल मजदुर किसान पार्टीको प्यानल नै विजयी भएको जानकारी हामीले प्राप्त गरेका छौँ।
हामी जिल्लाबाट एकदमै ताजा अपडेट यहाँलाई जानकारी गराइरहेका छौँ। फोन मार्फत हामीले चाहिँ हाम्रा जिल्ला सहकर्मीहरूबाट अपडेट लिइरहेका छौँ। अहिले सल्यानबाट थप जानकारीका लागि पछिल्लो अपडेटका लागि हाम्रा सहकर्मी विप्लव महर्जन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विप्लवजी, हेलो हेलो। उहाँसँग हामी टेलिफोन सम्पर्कमा थियौँ, अहिले सम्पर्क विच्छेद भएको छ। हामी टेलिफोन सम्पर्क स्थापित गर्ने प्रयासमा छौँ। अहिलेसम्मको जानकारी अनुसार काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, पोखराको कास्की, त्यसैगरी भरतपुर महानगरपालिका मध्येमा चाहिँ काठमाडौँ महानगरपालिकामा पनि केही बेर अघिबाट मतगणना सुरु भइसकेको छ। त्यसैगरी ललितपुरमा बिहानैदेखि मतगणना जारी छ। भरतपुरमा पनि तयारी भइरहेको छ। त्यहाँनिर चाहिँ सर्वदलीय बैठक भर्खरै सकिएको हाम्रा सहकर्मी विमल खतिवड़ाले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब भरतपुर महानगरपालिकामा पनि मतगणना सुरु हुने तयारी एकदम तर्खर भइसकेको छ। कास्कीमा पनि तयारी भइसकेको छ। हाम्रा गोर्खा सहकर्मी सुदीप कैनी अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी,
सुदीपजी, गोर्खामा अहिले के भइरहेको छ, मतगणना कहाँसम्म पुग्यो?
हजुर, गोर्खा नगरपालिकामा मतदान सबैभन्दा बिहान सबैभन्दा चाँडो सुरु भएको थियो र पालुङटार नगरपालिकामा पनि अहिले मतगणना सुरु भइसकेको छ। त्यसै गरी भीमसेन गाउँपालिकामा पनि मतगणना सुरु भएको छ। त्यो बाहेक दुर्गमका चुम्नुब्री, धार्चे र सुलीकोट गाउँपालिकामा भने मतपेटिका सङ्कलनको काम भइरहेको छ। गोर्खा नगरपालिकामा अहिलेसम्म 200 मतगणना हुँदा काङ्ग्रेसका मेयरको उम्मेदवार 121 मत लिए सहित अग्रतामा छन् भने माओवादी केन्द्रले 36 मत प्राप्त गरेको छ। त्यसै गरी एमालेका उम्मेदवारले 14 मत र नयाँ शक्तिका उम्मेदवारले 14 मत प्राप्त गरेका छन्। त्यस्तै गरी भीमसेन गाउँपालिकामा 150 मत मात्रै गणना, भीमसेन गाउँपालिकाको वडा नम्बर 1 को 50 मत गणना भएको छ। काङ्ग्रेस उम्मेदवारले 27 मत प्राप्त गरेका छन्। एमाले उम्मेदवारले 9 मत, माओवादी केन्द्रका उम्मेदवारले 2 मत र नयाँ शक्तिका उम्मेदवारले 8 मत प्राप्त गरेका छन्। र अन्य मतगणना सुरु हुन नसकेका गाउँपालिकामा पनि सर्वदलीय बैठक राखेर मतगणना सुरु गर्नका लागि छलफल भइरहेका त्यहाँ खटिनुभएका मतदान अधिकृतहरूले जानकारी दिनुभएको छ।
सुदीपजी, जस्तो पालुङटार नगरपालिकाको मत परिणाम पनि मतगणना पनि भइरहेको भन्ने कुरा गर्नुभएको छ, त्यहाँको प्रारम्भिक अवस्था के रहेको छ, पछिल्लो परिणाम के पाउनु भएको छ तपाईँले?
त्यहाँ मैले त्यहाँका निर्वाचन अधिकृतसँग कुराकानी गर्दाखेरि भर्खरै त्यहाँ मतगणना सुरु भएको छ र त्यहाँ सर्टिङ गर्ने, मतपत्रहरू सर्टिङ गर्ने काम भइरहेको छ। त्यो नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईको गृह आफ्नो उहाँको मतदान केन्द्र को मत वडाको मत चाहिँ त्यहाँ गणना सुरु हुने भनेर जानकारी दिनुभएको छ। तर त्यहाँको मतगणनाको कति भन्ने कुरा चाहिँ बाहिर आइसकेको छैन, किनकि भर्खरै मात्र सुरु भएको हो।
दुर्गमका दुईवटा स्थानीय तहको मतगणना प्रक्रियामा गएको छ, सुरु भएको छैन भन्नुभएको छ, त्यो चाहिँ कति बजेसम्म सुरु होला, केही जानकारी छ यहाँलाई?
त्यो आज मध्याह्नसम्म सुरु गर्ने भन्ने कुरा छ। काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर आएर चुम्नुब्री गाउँपालिकाका मतपेटिकाहरू त्यसको केन्द्र सिर्दिवासमा ल्याउने काम भइरहेको छ र त्यो सिर्दिवासमा ल्याउने काम सकेपछि हेलिकप्टर त्योभन्दा तल्लो क्षेत्रमा पर्ने धार्चे गाउँपालिकामा आउनेछ र धार्चे गाउँपालिकाका दुर्गमका मतपेटिकाहरू सङ्कलन गरेर त्यसको केन्द्र गुम्नामा ल्याइनेछ र त्यहाँ मतगणना सुरु हुनेछ र यो मध्याह्नबाट सुरु हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै भूकम्पको केन्द्रबिन्दु रहेको बारपाक पर्ने सुलीकोट गाउँपालिकाको पनि मतगणना सुरु हुन सकेको छैन। बारपाकबाट सुलीकोट ल्याउँदै गरेको मतपेटिकाहरू राति चाहिँ भएको वर्षाले कच्ची बाटो अवरुद्ध हुँदाखेरि बालुवामा रोकिएको थियो र त्यो अहिले सुलीकोटको केन्द्र ताकुकोट नजिक नजिक आसपास पुगेको र त्यो पुग्ने बित्तिकै सर्वदलीय बैठक राखेर मतगणना सुरु हुने भन्ने जानकारी प्राप्त भएको छ।
हवस् त, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
गोर्खा सहकर्मी सुदीप कैनी हुनुहुन्थ्यो। गोर्खाका गोर्खा नगरपालिका, पालुङटार नगरपालिका र भीमसेन गाउँपालिकामा मतगणना सुरु भएको छ र दुईवटा स्थानीय तहमा चाहिँ मतगणना सुरु हुन सकेको छैन र प्रारम्भिक परिणाम अनुसार गोर्खा नगरपालिकामा 200 मतगणना भइसक्दा नेपाली कङ्ग्रेसका उम्मेदवारले 121 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रका उम्मेदवारले 36, एमाले र नयाँ शक्तिका उम्मेदवारले 14-14 मत प्राप्त गर्नुभएको जानकारी हामीलाई गराउनु भएको छ। त्यसैगरी भीमसेन गाउँपालिकामा 50 मतगणना भएको छ र कङ्ग्रेसका उम्मेदवारले 27 मत प्राप्त गर्दा एमालेका उम्मेदवारले 9, नयाँ शक्तिका उम्मेदवारले 8 र माओवादी केन्द्रका उम्मेदवारले 2 मत प्राप्त गर्नुभएको जानकारी उहाँले गराउनु भएको छ। र मतपेटिका ढुवानीमा समस्या भएका कारण दुर्गमका दुईवटा स्थानीय तहको मतगणना सुचारू सुरु हुन सकेको छैन भनेर हामीलाई जानकारी गराउनु भएको छ गोर्खा सहकर्मी सुदीप कैनीले।
हामी रेडियो कान्तिपुरको इलेक्सन अपडेटमा छौँ। हामीले यहाँलाई ताजा जानकारी गराइरहेका छौँ। हिजो मात्रै प्रदेश नम्बर 3, 4 र 6 का 34 जिल्लाका 281 गाउँपालिका र नगरपालिकामा मतदान कार्य सम्पन्न भएको छ। आज मतगणना कार्य जारी छ। अहिलेसम्मको हाम्रो अपडेट हेर्ने हो भने 22वटा स्थानीय तहमा चाहिँ एमाले अगाडि छ, 3वटामा विजय हासिल गरिसकेको छ। 19वटा स्थानीय तहमा कङ्ग्रेस अगाडि छ भने एउटा स्थानमा चाहिँ विजय हासिल गरिसकेको छ। त्यसैगरी रामेछापको रामेछाप नगरपालिकामा मतगणना चाहिँ भर्खरै सुरु भएको हामीलाई जानकारी भएको छ। हाम्रो टेलिफोन सम्पर्कमा अहिले हामीले चाहिँ ललितपुरबाट हाम्रा सहकर्मी प्रशान्त मालीलाई लिँदैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रशान्तजी, हेलो।
हजुर नमस्ते।
हजुर नमस्कार। के छ पछिल्लो अपडेट हाम्रो यो ललितपुरको?
हजुर, ललितपुर महानगरपालिकाको वडा नम्बर 1 को नतिजा प्रकाशित भएको छ। वडा नम्बर 1मा काङ्ग्रेसबाट उम्मेदवार निर्मल तण्डुकारले 692 मत भोट ल्याएर विजय हुनुभएको छ भने दोस्रोमा एमाले का रमेश महर्जनले 560 भोट ल्याएका थिए भने माओवादी केन्द्रका उम्मेदवार अर्जुन तण्डुकारले 289 भोट ल्याएको छ भने राप्रपाका राजु नगरकोटीले 42 र नयाँ शक्ति पार्टीको राधेश्याम पौडेलले 31 मत ल्याउन सफल भएको छ। र सदस्यमा हरिहर तण्डुकार काङ्ग्रेसको तर्फबाट उहाँले 646 मत ल्याएर विजय हुनुभएको छ भने काङ्ग्रेसकै कृष्ण महर्जनले 594 भोट ल्याएर सदस्य पदमा जित्नु भएको छ। र त्यसै गरी महिला सदस्यमा काङ्ग्रेसकै तर्फबाट सुशीला सिजापतिले 629 मत ल्याएर विजय हुनुभएको छ भने दलित तर्फको नयाँ शक्ति पार्टीको तर्फबाट निर्विरोध निर्वाचित हुनुभएको छ बिना कुमारी कोडे।
भनेपछि वडा नम्बर 1 को नतिजा प्रकाशित भइसक्यो। यहाँले अरू कुन कुन केन्द्रमा गएर चाहिँ अवलोकन गर्नुभयो?
हुन्छ, अनि बागमती नगरपालिकामा चाहिँ अहिले काङ्ग्रेसले चाहिँ अग्रपन्थीमा देखा परेको छ भने काङ्ग्रेसको 239 मत ल्याउन सफल भएको छ भने एमालेको 125 मत र माओवादी केन्द्रको हालसम्म 42 मत रहेको छ। र उपाध्यक्षमा काङ्ग्रेसको 241 मत रहेको छ भने एमालेको 129 मत र माओवादी केन्द्रको 36 मत रहेको छ।
अब यहाँसँग चाहिँ जस्तो अब यहाँले के अरे वडा नम्बर 1 को नतिजा भन्नुभयो होइन, त्यसै गरी अर्को नगरपालिकाको पनि भन्नुभयो, यी बाहेक अन्यमा यहाँ जानुभएको छ, यहाँले केही बुझ्नु भएको छ?
हजुर
जस्तो हामीले ललितपुर महानगरपालिकाको अपडेट गरिरहेका छौँ, ती बाहेक अन्य नगरपालिका गाउँपालिकामा यहाँले त्यस्तो केही जानकारी पाउनु भएको छ?
हजुर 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 माङकाल गाउँपालिकाको अहिले वडा नम्बर 5 को मतगणना सुरु भएको छ भने यसअघि 6 को साबिक गाविस ठुलाडुलुङको नतिजा प्रकाशित गरिएको छ र वडा अध्यक्षमा रामकृष्ण आचार्य एमालेको तर्फबाट 361 मत ल्याएर विजय हुनुभएको छ भने दोस्रोमा काङ्ग्रेसको तर्फबाट बाबुलाल श्रेष्ठले 273 मत ल्याउन सफल भएको छ भने तेस्रोमा माओवादी केन्द्रको तर्फबाट माधव प्रसाद बन्जराले 169 मत ल्याएको छ।
प्रशान्तजी, जानकारीका लागि यहाँलाई धन्यवाद।
हजुर हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा ललितपुर सहकर्मी प्रशान्त माली। उहाँले पछिल्लो अपडेट हामीलाई गराउनुभयो। उहाँका अनुसार वडा नम्बर ललितपुर महानगरपालिका वडा नम्बर 1 को मतगणनाको चाहिँ नतिजा सार्वजनिक भइसकेको छ। वडा नम्बर 1 मा नेपाली कङ्ग्रेसका निर्मल तण्डुकारले चाहिँ जित हासिल गर्नुभएको छ। उहाँले जम्मा 692 मत प्राप्त गर्नुभएको छ। सदस्यमा कङ्ग्रेसका महिला सदस्यमा चाहिँ सुशीला सिजापति विजयी हुनुभएको छ। उहाँले 629 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी कङ्ग्रेसकै सदस्यमा कृष्ण महर्जनले 594 मत प्राप्त गर्नुभएको छ। अर्का सदस्य हरिहर तण्डुकारले 646 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी नयाँ शक्तिका महिला सदस्य बिना कुमारी पोडे पनि निर्विरोध हुनुभएको हामीलाई उहाँले जानकारी गराउनुभयो। हामी रेडियो कान्तिपुरको निर्वाचन अपडेटमा छौँ, इलेक्सन अपडेटमा छौँ। हामीले स्थानीय तहको निर्वाचनको मत परिणामको ताजा अपडेट यहाँलाई गराइरहेका छौँ। अहिले पनि एउटा ब्रेकमा जाने बेला भएको छ, त्यसपछि हामी फेरि यहाँहरू समक्ष उपस्थित हुनेछौँ।
24 घण्टा हर पलको साथ यो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना सङ्गीत र मनोरञ्जन विश्वभरिकै सञ्जाल यो हरदम।
स्थानीय तह निर्वाचन विशेष।
नमस्कार, स्थानीय तह निर्वाचन विशेषमा तपाईँलाई पुनः स्वागत छ। म हुँ दिवा। हामी स्थानीय तह निर्वाचन सम्बन्धी विशेषमा मतगणनाका पछिल्ला अपडेटहरू लिएर उपस्थित भएका छौँ। हामी विभिन्न सहकर्मीहरूसँग जानकारी लिने प्रयास पनि गरिरहेका छौँ र पछिल्लो हामीले मत परिणामका बारेमा समेत तपाईँलाई जानकारी दिने प्रयास गरिरहेका छौँ। निर्वाचन आयोगले पहिलो चरणको मतदानको मतगणना अहिले विभिन्न स्थानमा सुरु गरिरहेको छ र हामीसँग प्राप्त भएका जानकारीका आधारमा समेत हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ। हामीसँग अहिले टेलिफोन सम्पर्कमा दोलखाबाट राजेन्द्र मानन्धर हुनुहुन्छ। राजेन्द्रजी, दोलखाको पछिल्लो मतगणनाको अवस्थाको बारेमा जानकारी दिनुहोस् न।
नियमित रूपमा हिजो रातिदेखि मतगणना भइरहेको जिरी नगरपालिका हो र जिरी नगरपालिकामा झन्डै आधा घन्टा अगाडि आएको प्रतिवेदन अनुसार नेपाली काङ्ग्रेसले मेयर पदमा 322, नेकपा एमाले मेयर पदमा 216 र नेकपा माओवादी केन्द्रले मेयर पदमा 243 मत लिएर आएको भन्ने बुझिएको छ र वडा नम्बर 1 को मतगणना सकिएको छ र त्यहाँ नेपाली काङ्ग्रेसका लाखपा शेर्पा लगायत सबै चेतै विजय भएको भन्ने जानकारी आएको छ। यता सदरमुकाम सरीकोट रहेको भीमेश्वर नगरपालिकामा अहिले भर्खरै मतगणना सुरु भएको भन्ने जानकारी आएको छ र परिणाम बाहिर आइसकेको छैन र जिल्लाको अरू भागहरूमा करिब करिब 7वटा गाउँपालिकामा मतगणना सुरु हुन सकेको छैन। काहीँ काहीँ मत मेलुङ गाउँपालिकामा एक ठाउँमा निर्वाचन स्थगित भएकोले त्यहाँ मत अहिले गनिँदैन, अर्को निर्वाचन भएपछि मात्रै मत गनिन्छ भने बाँकी 6वटा गाउँपालिकामा पनि मतगणना हुन सकेको छैन।
के कारणले चाहिँ मतगणना सुरु हुन नसकेको जानकारी पाउनु भएको छ?
अब हिजो दोलखा हिंसात्मक ढङ्गले निर्वाचन सकियो र एकजना व्यक्तिको ज्यान गयो मतदाताको र करिब करिब 20 जना घाइते भए, 50 राउन्डभन्दा बढी राज्यको तर्फबाट गोली चलेको छ र बाहिरी तर्फबाट विभिन्न ठाउँबाट लिएर आइएका मान्छेहरूबाट पनि गोली चलेको छ। मतदान केन्द्रहरूमा ढुङ्गामुढा हुने, बुथ लुट्ने जस्ता कार्य भएको भन्दै नेकपा एमाले भर्खरै प्रेस विज्ञप्ति पनि जारी गरेको छ र राज्यले एउटा नचच्याइकन, निर्वाचन आयोगले एउटा निर्णय नगरिकन समस्या भए गाउँपालिकाहरूमा मत नगन्न दबाब दिइरहेको हुनाले मतगणना सुरु हुन सकेको छैन।
निर्वाचन आयोगका प्रतिनिधिसँग तपाईँले कुराकानी गर्नुभएको छ, के भनेका छन्?
जिल्ला निर्वाचन कार्यालयको प्रमुखका अनुसार एक ठाउँभन्दा मतदान दोहोरिने अवस्था छैन र अन्त चाहिँ शान्तिपूर्ण नै भएको र जनताले मत हालिरहेको भन्ने जानकारी आएको हुनाले मत दोहोरिन सक्ने अवस्था छैन। र अब निर्वाचन गराएर आउने कर्मचारीहरूको प्रतिवेदनको आधारमा केही निर्णय हुन सक्यो भने हो र यो निर्वाचन आयोगमा पनि हामीले जानकारी गराएको छौँ। निर्वाचन आयोगले केही निर्णय गरेपछि थप निर्णय गर्न सकिने बताएको छ।
हस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा दोलखा सहकर्मी राजेन्द्र मानन्धर। हामीले उहाँसँग दोलखाको पछिल्लो अवस्थाबारे जानकारी लिएका थियौँ। दोलखाको जिरीमा मात्रै अहिले निर्वाचनको मतगणना भइरहेको छ। त्यहाँ नेपाली कङ्ग्रेसले 322, एमाले 216 र माओवादी केन्द्रको लागि 243 मत प्राप्त भएको उहाँले जानकारी दिनुभयो। यस्तै सिन्धुलीबाट सहकर्मी राजकुमार कार्की हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राजकुमारजी,
हजुर,
पछिल्लो अवस्था के छ मतगणनाको?
सिन्धुलीको दुईवटा नगरपालिका र सातवटा गाउँपालिका मध्ये सिन्धुलीको कमलामाई नगरपालिकाको भर्खर मतगणना सुरु भएको छ। वडा नम्बर जम्मा 14वटा वडा रहेकोमा वडा नम्बर 1 को मत खन्याएर पट्याउने कामहरू कर्मचारीहरूले गरिरहेका छन्। त्यस्तै गाउँपालिकातर्फ गोलन्जोर गाउँपालिकामा चाहिँ वडा नम्बर 1 को मतगणना कार्य सम्पन्न भएको छ। त्यसमा चाहिँ वडा नम्बर 1 मा चाहिँ माओवादी केन्द्रले 656, नेपाली काङ्ग्रेसले 347 र एमाले 135 ल्याएको छ र सो वडामा जम्मा 1250 सदर मत भएको थियो र 528 मत ल्याएर मिनबहादुर सुनुवार चाहिँ माओवादी केन्द्रको वडा अध्यक्षमा विजयी हुनुभएको छ गोलन्जोर गाउँपालिकाको। त्यस्तै दुधौली नगरपालिकामा पनि भर्खरै मतगणना सुरु भएको छ, त्यहाँ पनि अब मत पट्याउने कामहरू भइरहेको छ। त्यस्तै अन्य 6वटा गाउँपालिकामा पनि भर्खरै सुरु भएको, खाना खाना भर्खरै सुरु भएको खबर प्राप्त भएको छ।
बाँकी एउटा नगरपालिकाको चाहिँ के छ खबर?
दुधौली नगरपालिका हो यो, अहिले मैले भने कमलामाई नगरपालिकामा यहाँ म जहाँ केन्द्र छ त्यहीँ बसिरहेको छु। त्यहाँ चाहिँ वडा नम्बर 1 को भर्खर त्यहाँनिर मत पट्याउने काम भइरहेको छ र अर्को दुधौली नगरपालिकामा एकैपटक 4वटा वडाको 1, 2, 3, 4 नम्बर वडाको मत खन्याएर पट्याउने कामहरू भइरहेको छ।
हस्, धन्यवाद यहाँलाई जानकारीको लागि।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी राजकुमार कार्की सिन्धुलीबाट। हामीले उहाँसँग सिन्धुलीका 2 नगरपालिका र 7 गाउँपालिकाको बारेमा जानकारी लियौँ। यस्तै रामेछाप सहकर्मी टीका भट्ट हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। टीकाजी,
हजुर हजुर,
त्यहाँको के छ अवस्था अहिले?
यो रामेछापमा अहिले भर्खरैदेखि मतगणना सुरु भएको छ। मन्थली नगरपालिका, रामेछाप नगरपालिका, गोकुलगङ्गा गाउँपालिकामा मतगणना सुरु भएको छ। प्रारम्भिक अहिलेको तथ्याङ्कलाई हेर्दा गोकुलगङ्गाबाट मात्रै मत परिणाम बाहिर आएको छ। पहिलो परिणाम अनुसार नेपाली काङ्ग्रेसले त्यहाँ लिड गरेको छ। 100 मत काङ्ग्रेसको, 39 मत एमालेको र 18 मत माओवादीको त्यहाँ पहिलो चरणबाट चाहिँ बाहिर आएको छ। त्यसै गरी मन्थली नगरपालिकामा भर्खरै वडा नम्बर 1, 2 र 3 मा मतगणनालाई सुरु भएको छ। त्यो एक घन्टापछि परिणाम आउँछ। त्यसै गरी रामेछापमा पनि भर्खरैदेखि मतगणना सुरु भएको जानकारी हामीले पाएका छौँ। यद्यपि दुईटा गाउँपालिका अझै पनि बेरोमा गाउँपालिका र उमाकुण्ड गाउँपालिकामा मतदान स्थलमा मतपेटिकाहरू अझै आइसकेका छैनन्। ती चाहिँ अबको केही समयमा त्यहाँका मतपेटिकाहरू आइपुग्ने हामीले जानकारी पाएका छौँ र मतपेटिका आइसकेपछि सर्वदलीय बैठक राखेर त्यहाँ चाहिँ काउन्टिङ सुरु गर्ने तर्खरमा उहाँहरू हुनुहुन्छ।
मतपेटिका आउन समय चाहिँ किन लागेको हो?
हिजो अपराह्न जति बेला मतदान कार्य अन्तिम पुगेको थियो त्यहाँ पानी पर्न थालेको थियो र त्यो कच्ची सडक भएको कारणले गर्दा र वर्षा भएर त्यो हिलो भएकोले गर्दा उहाँहरूले गाडीमा मतपेटिका ढुवानी गर्न सक्नु भएन। राति अबेर चाहिँ बान्तीको देउरालीसम्म आइपुगेर त्यहाँ चाहिँबाट अहिले बिहान मतपेटिकाहरू त्यहाँबाट चाहिँ उता पिप्सीको च्यादोलो जहाँ निर्वाचन अधिकृत कार्यालय छ त्यहाँ लिएर आउनुहुन्छ। त्यो भौगोलिक रूपमा असाध्यै कठिन क्षेत्र हो। त्यहाँ चाहिँ गाडी भएन भने त्यो हिँड्नलाई पनि धेरै समय लाग्छ, तसर्थ हिँडेर आउनु पर्दाखेरि समय लाग्छ।
हिजो केही समस्या समेत भएको थियो रामेछापमा, आज केही सामान्य छ दलहरूको तर्फबाट केही?
असाध्यै असाध्यै सामान्य छ। सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयको वरिपरि मतगणना स्थलको वरिपरि दलका कार्यकर्ताहरू संयमित भएर हिजोको टिका टिप्पणी गरिरहेका छन्। यो विगतको तुलनामा रामेछापमा ऐतिहासिक निर्वाचन भएको छ, उत्साह पनि त्यतिकै छ र सबैभन्दा राम्रो कुरा रामेछापमा छिटपुट धेरै घटनाहरू हुन्थे, बुथ कब्जाका उजुरीहरू पर्थे, यद्यपि त्यस्ता उजुरीहरू कहीँ दर्ता भएका छैनन् र कुनै पनि घटनाहरू भएका छैनन्। एउटा दोरोमा गाउँपालिकामा पर्ने टोकरपुरमा हिजो घटना भएको थियो, त्यो चाहिँ बेलैमा चाहिँ स्थानीय प्रशासनले त्यसलाई नियन्त्रणमा लिन सकेकोले गर्दा नै त्यहाँ पनि अपराह्न मतदान कार्य सम्पन्न भएको छ र अरू सबै ठाउँमा त्यसको प्रभाव बेलैमा चाहिँ नियन्त्रणमा लिएको हुनाले पनि अन्त घटनाहरू पनि हुन सकेनन्।
हस्, जानकारीका लागि तपाईँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा रामेछाप सहकर्मी टिका भट्ट। रामेछापको पछिल्लो अवस्थाबारेमा, मतगणनाको अवस्थाको बारेमा हामीलाई जानकारी दिनुहुँदै हुनुहुन्थ्यो। हामीसँग विभिन्न महानगरपालिका, नगरपालिका, गाउँपालिकाका मत परिणामहरू आउने क्रम जारी छ र सहकर्मी हिम समेत मसँग हुनुहुन्छ। हिमजी,
हजुर दिवाजी, मसँग यति बेला एउटा जानकारी छ, एउटा दुःखद खबर छ। रेडियो कान्तिपुर कर्मी जनार्दन घिमिरेको आज निधन भएको छ। बिहानी कार्यक्रम धार्मिक अनुष्ठानका सञ्चालक घिमिरेको राजधानीको महाराजगञ्ज स्थित मनमोहन कार्डियो सेन्टरमा उपचारका क्रममा निधन भएको हो। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक समेत रहेका संस्कृति भाषाका ज्ञाता घिमिरेले पछिल्लो समय दोलखामा संस्कृति ग्राम निर्माण गर्ने अभियानको नेतृत्व समेत गर्नुभएको थियो। घिमिरे स्थानीय तहको निर्वाचनमा मतदानका लागि गृह जिल्ला दोलखा जाने क्रममा सिन्धुपाल्चोकको खाडीचौर स्थित 3 किलो भन्ने स्थानमा गत बिहिबार दुर्घटनामा पर्नु भएको थियो। सोही दुर्घटनामा परी उहाँका 87 वर्षीय मुक्तिनाथ घिमिरे बुवा र घटनास्थलमै र आमा रत्नकुमारीको पनि उपचारका क्रममा निधन भएको थियो। उहाँका दुई छोराहरू रहेका छन्। यो जानकारी आज हामीलाई प्राप्त भएको छ र आज निर्वाचनको यो मत परिणाम हामीले बताइरहँदाखेरि हामीले एउटा दुःखद खबर पनि भन्नुपर्ने अवस्था सिर्जना भएको छ। यति बेला हामी स्थानीय तह निर्वाचनको विशेष प्रसङ्गमा छौँ र विभिन्न जिल्लाका विभिन्न क्षेत्रका हामीले यति बेला मत परिणामबारे हामीले तपाईँमा जानकारी दिइरहेका छौँ। केही बेर अघि हामीले टिका भट्टसँग कुराकानी गऱ्यौँ रामेछापबाट। उहाँले भन्नुभएको थियो दुईवटा नगरपालिका र एउटा गाउँपालिकाको मतगणना क्रम जारी छ। अन्य 6वटा गाउँपालिकाको मतगणना गर्ने क्रम केही बेरपछि सुरु हुनेछ र यति बेला हामीसँग सिन्धुपाल्चोकबाट अनिश तिवारीजी हुनुहुन्छ। अनिशजी,
हेलो हजुर सर,
यो सिन्धुपाल्चोकको मतगणनाको अवस्थाका विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
अहिलेसम्म सर यो बाह्रबिसे, मेलम्ची र चौतारा साँगाचोक नगरपालिकाको मतदान भइरहेको छ र अन्य 9वटा गाउँपालिकामा चाहिँ इन्द्रावती गाउँपालिकाको हिजो स्थगित भएको इन्द्रावती गाउँपालिका भोटे सेवाको विवादले गर्दाखेरि इन्द्रावती गाउँपालिका पुरै मतगणना नै नहुने स्थितिमा पुगेको छ।
हजुर, त्यसो भए त्यहाँको अवस्था के छ? अब त्यहाँको निर्वाचन अधिकृतले त्यहाँको मतगणनालाई कसरी अगाडि बढाउने?
त्यहाँको निर्वाचन अधिकृत हरि बखतीका अनुसार चाहिँ सर त्यहाँ जुन मतदानको मुचुल्का नै राम्रोसँग आएन र त्यसमा कागती समस्याले गर्दाखेरि चाहिँ त्यहाँ एकदम ठुलो विवाद मचेको छ। अहिले झगडा भइरहेको अवस्था छ त्यहाँ।
त्यसो भए त्यहाँ पुनः मतदान हुने सम्भावना कतिको छ?
मतदान हुने सम्भावना छैन सर, अहिले एकदम झगडा भइरहेको छ। त्यहाँको स्थानीयहरूको आक्रोश र दलहरूको झगडाले गर्दा त्यहाँको मत उनी स्थगित आज नहुने जस्तो हरिबखती सरले चाहिँ हामीलाई इन्फर्मेसन दिनुभएको छ।
त्यसो भए सिन्धुपाल्चोकमा जुन जुन गाउँपालिका र नगरपालिकाको मतगणना अगाडि बढिरहेको छ, तपाईँसँग केही सङ्ख्या छ? तपाईँसँग केही मत परिणाम पछिल्लो अवस्था?
अहिलेसम्म मतगणना भएका मध्ये हजुरको अब मानौँ बाह्रबिसे नगरपालिकाको र मेलम्ची नगरपालिकाको डिटेल्स मलाई प्राप्त भएको छ।
हजुर हजुर, हाम्रा श्रोतालाई बताइदिनुहोस्।
बाह्रबिसे नगरपालिकामा अहिलेसम्म दुईटा वडाको मतगणना हुँदैछ, जसमा चाहिँ बाह्रबिसे नगरपालिका कर्सली 1 नम्बर वडाको घोरथलीमा चाहिँ मेयरमा नेपाली काङ्ग्रेसले 58 मत ल्याएको छ र एमाले 30 मत ल्याएको छ।
हजुर हजुर
अनि उपमेयरमा काङ्ग्रेसले 58 र माओवादीले 30, अनि उपाध्यक्षमा नेपाली काङ्ग्रेसले 60 र एमाले 32 ल्याएर यस्तो प्रकारको रहेको छ।
हजुर। ए, त्यसो भए अन्य गाउँपालिकाको मतगणना कति बेलाबाट सुरु हुन्छ, जुन ठाउँमा तनाव छैन त्यो ठाउँमा?
सबै गाउँपालिकाको अहिले कन्ट्याक्ट हुन सकिरहेको छैन। कुनै कुनै अब 11 बजीदेखि सुरु हुने भएको सर्वदलीय बैठक नसकेको कारणले अहिले भर्खर भर्खर नै सुरु हुने अवस्था पनि छ।
हवस् अनिशजी, तपाईँको जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अनिश तिवारी। उहाँले भन्दै हुनुहुन्थ्यो सिन्धुपाल्चोकमा यति बेला तनावपूर्ण अवस्था छ। मुचुल्का राम्रोसँग नउठाएका कारणले गर्दाखेरि उम्मेद्वारहरू यति बेला आक्रोशित अवस्थामा छन् र यति बेला बाह्रविसे नगरपालिकाको मतगणना अगाडि बढिरहेको छ र नेपाली कङ्ग्रेसले त्यस स्थानमा अग्रता लिइरहेको छ।
यस्तै हाम्रा चितवन सहकर्मी विमल खतिवडा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विमलजी, अहिले चितवनको मतगणनाको अवस्था कस्तो छ, जानकारी दिनुहोस् न।
हजुर हजुर, यहाँ अघि भरतपुर महानगरपालिकाको चाहिँ मतगणना 1 बजेबाट सुरु गर्ने भन्ने मोटामोटी रूपमा सर्वदलीय बैठकमा कुरो उठेको थियो र हस्ताक्षरसम्म गर्ने सम्मको कुरो उठिसकेपछि फेरि यहाँ बिचमा दलहरूसँग कुरो दल र मुख्य निर्वाचन अधिकृतसँगको त्यहाँ कुरो नमिल्दाखेरि अहिलेलाई चाहिँ 2 बजेसम्मका लागि स्थगित गरिएको छ सर्वदलीय बैठक।
हजुर,
2 बजेपछि सर्वदलीय बैठक बसेपछि अनि फेरि कति बजे गणना गर्ने भन्ने विषयमा भन्ने त्यो समय निर्धारण हुनेछ।
विमलजी, जसरी यति बेला सबैको नजर भरतपुर महानगरपालिकामा छ, किनभनेपछि प्रधानमन्त्रीकी पुत्री रेणु दाहाल पनि त्यस क्षेत्रबाट उम्मेद्वार हुनुहुन्छ र धेरैको सम्भावना अथवा धेरैको नजर यति बेला भरतपुर महानगरपालिकाको मतगणना कति बेलाबाट सुरु हुन्छ भन्ने छ। तपाईँले अघि पनि भन्नुभएको थियो सर्वदलीय बैठकले 1 बजेपछि मतगणना अगाडि बढाउँछ भन्नुभएको थियो र अहिले आएर तपाईँले 1 घन्टापछि 2 बजेपछि मात्र मतगणना अघि बढ्छ भन्नुभएको छ। के कारणले गर्दाखेरि यो मतगणनाको क्रम सरिरहेको छ, यो समय किन सरिरहेको छ?
जस्तो यो दलहरूबिच यहाँ छलफल भइराखेको थियो, करिब करिब उहाँहरू सहमति नजिक पुग्नु भएको थियो। यो जस्तो मत पेटिकाको मुचुल्का गर्ने विषयमा चाहिँ निर्वाचन मुचुल्का गरिसकेका मत पेटिकालाई चाहिँ अब यहाँ सदर गर्नुपर्ने भन्ने कुरो पनि उठ्यो। त्यसपछि उहाँहरूले चाहिँ अलिक मतपेटिकामा जति मत छ त्यही अनुसार चाहिँ गणना उहाँ मुख्य निर्वाचन अधिकृतले मतपेटिकामा बढी भएको बढी अब भए पनि घटी भए पनि तपाईँहरूले स्वीकार्नुपर्छ भन्ने हिसाबले उहाँ चाहिँ भन्दाखेरि अब दलका प्रतिनिधिहरूले चाहिँ हुँदैन भन्ने जस्तो कुरा निकाल्नुमा त्यही किसिमको यहाँ छलफल भइरहेको थियो। बिहानैदेखि भएको कारणले गर्दाखेरि पनि उहाँहरूले अब अहिले चाहिँ खाना पनि नखाएको र अनि अहिले चाहिँ उहाँहरूले भने अनुसार चाहिँ ठन्डा दिमागले फेरि छलफल गरौँला भन्ने हिसाबले चाहिँ उहाँहरूले अहिले स्थगित गरेर जानुभएको छ।
हजुर,
यस्तै चितवनको अन्य नगरपालिका र अन्य गाउँपालिकाको अवस्था चाहिँ कस्तो छ भरतपुर बाहेकको?
अन्य गाउँपालिका कालिका नगरपालिकामा चाहिँ हुन सकेको छैन। त्यहाँ भोलि मतदान हुने बाँकी छ 11 नम्बर वडामा भने अहिले केही समय अगाडि मैले माडी नगरपालिकामा सम्पर्क गर्दा त्यहाँ सुरु भइसकेको छ, तर मत परिणाम कति के भन्ने कुरा आएको छैन।
हजुर,
सुरुमा मत पत्र खन्याएर त्यो मिलाएर अनि त्यसपछि गणना सुरु गर्ने भएको कारणले गर्दाखेरि लगभग आधा घन्टा भयो भन्ने कुरो भएको त्यहाँ सुरु भएको चाहिँ गणना चाहिँ सुरु भएको। त्यस्तै खैरेनी नगरपालिकामा पनि गणना सुरु भएको छ भने रत्ननगर नगरपालिकामा पनि गणना सुरु भएको छ र राप्ती नगरपालिकामा पनि गणना सुरु भएको छ, इच्छाकामना गाउँपालिकामा पनि गणना सुरु भएको छ। तर मत परिणाम भर्खर भर्खरै सबै ठाउँमा सुरु भएको कारणले गर्दाखेरि मत परिणाम चाहिँ आइसकेको छैन।
खासमा चितवन जिल्लामा चाहिँ सबैजसोमा चाहिँ आज मात्रै सुरु हुनुको कारण चाहिँ के हो, के भइरहेको हो खासमा?
जस्तो एउटा नगरपालिकाको त अब अस्ति नै त्यो उम्मेदवार बितेको कारणले गर्दा त्यहाँ हुन नसकेको हो, त्यहाँको चाहिँ भोलि चाहिँ मतदान भएपछि हुने हो भने अरू जस्तो राप्ती नगरपालिकाको केही वडा मतदान केन्द्रहरू चाहिँ अलिक विकट गाउँमा भएको कारणले गर्दाखेरि त्यहाँबाट मतपेटिका ल्याउनलाई अलिक समस्या भएको, आज बिहान मात्र आइपुगेको हो, त्यो कारणले त्यहाँ ढिलाइ हो भने अरू ठाउँमा चाहिँ करिब करिब हिजो सबैतिरबाट मतपेटिका जुटाउनका लागि समय लाग्यो, राति अबेरसम्म चाहिँ मतपेटिका आइरह्यो। त्यो भएको कारणले गर्दाखेरि अब सर्वदलीय बैठक राति नै कहीँ पनि बस्न सकेन, नबसेको कारणले गर्दाखेरि चाहिँ हिजो नै मतगणना हुन सकेन। सबै नगरपालिका गाउँपालिकामा चाहिँ आज बिहान सर्वदलीय बैठक बसेर मतगणना सुरु भएको।
हवस्, जानकारीका लागि यहाँलाई धन्यवाद।
हवस्।
उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन सहकर्मी विमल खतिवडा। चितवनको भरतपुर महानगर सहित विभिन्न नगरपालिकाको मतगणनाका बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। भरतपुर महानगरपालिकामा अहिलेसम्म मतगणना सुरु भइसकेको छैन भने 2 बजे सर्वदलीय बैठक बसेर मात्रै निर्वाचनको मतगणना गर्ने अहिलेसम्म सहमति भएको जानकारी दिनुभयो। चितवनको रत्ननगर, माडी, खैरहनी नगरपालिकामा मतगणना सुरु भइसकेको छ। इच्छाकामना गाउँपालिकामा मतगणना पनि सुरु भइसकेको उहाँले जानकारी दिनुभयो। त्यसैगरी चितवनको कालिका नगरपालिकाको वडा नम्बर 11 का उम्मेद्वारको निधन भइसके पछाडि भोलि मात्रै मतदान कार्यक्रम तय गरिएको छ।
चितवनपछि अब हामी लाग्छौँ काभ्रेतिर। नगेन्द्र अधिकारी हामीसँग यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नगेन्द्रजी, यति बेला काभ्रेको मतगणनाको अवस्थाका विषयमा हामीलाई जानकारी गराइदिनुहोस्।
हजुर, काभ्रेका 13वटा स्थानीय निकाय मध्ये 10वटा स्थानीय निकायमा अहिले मतगणना भइरहेको छ। नमोबुद्ध नगरपालिका र धुलिखेल नगरपालिकामा मत का 2वटा वडामा मतदान स्थगित भएको कारणले त्यहाँ मतपेटिका सङ्कलन भइसके पछाडि पनि मतगणना हुन बाँकी छ। धुलिखेल 12मा जेठ 3 गतेको लागि निर्वाचन तोकिएको छ। नमोबुद्ध नगरपालिकाको वडा नम्बर 4मा कहिले मतदान हुने निश्चित भइसकेको छ र मतगणना अहिले जारी रहेको बनेपा नगरपालिकामा मेयर र उपमेयर पदमा नेकपा एमालेका उम्मेद्वारहरूले अग्रता लिइराख्नु भएको छ भने
पाँचखाल नगरपालिकामा नेकपा माओवादी केन्द्रका उम्मेद्वारले अग्रता लिइरहनु भएको छ। वडा नम्बर 1 जहाँ बनेपाको मतगणना भइरहेका छ त्यहाँ चाहिँ पार्टीका नेपाली काङ्ग्रेसका उम्मेद्वारले चाहिँ अग्रता लिइराख्नु भएको छ। यतिखेर
अग्रता लिइरहेको तपाईँले जानकारी त गराउनुभयो, मत सङ्ख्याका बारेमा तपाईँले केही भन्न सक्ने अवस्था छ?
बनेपामा अहिले 608 मतगणना भइसकेको छ। त्यति हुँदाखेरि नेपाली काङ्ग्रेसका उम्मेद्वारले 212, एमालेका उम्मेद्वारले 267 र माओवादी केन्द्रका उम्मेद्वारले 50 मत प्राप्त गर्नुभएको छ। उपमेयर पदमा नेपाली काङ्ग्रेसका उम्मेद्वारले 213 र नेकपा एमालेका उम्मेद्वारले 265 र उपमेयर पदमै माओवादी केन्द्रका उम्मेद्वारले 47 मत प्राप्त भएको ताजा अपडेट हामीलाई जानकारी प्राप्त भएको थियो। त्यसै गरी खालमा 608 मत गनिसक्दाखेरि नेपाली काङ्ग्रेसका उम्मेद्वारले 106 मेयर पदमा र नेकपा एमालेका उम्मेद्वारले 166 र माओवादी केन्द्रका उम्मेद्वारले 236 मत प्राप्त गर्दै अग्रता हुनुहुन्छ। त्यस्तै उपमेयर पदमा नेपाली काङ्ग्रेसका उम्मेद्वारले 93, नेकपा एमालेका उम्मेद्वारले 203 र 204 मत लिएर नेकपा माओवादी केन्द्रका उम्मेद्वारले अग्रता लिइराख्नु भएको जानकारी हामीलाई प्राप्त भएको छ। यसै बिचमा रोसी गाउँपालिकाको वडा नम्बर 12मा नेकपा माओवादी केन्द्रका वडा अध्यक्ष सहित पुरै टिम विजयी भएको जानकारी हामीलाई प्राप्त भएको छ। त्यहाँ नेकपा माओवादी केन्द्रका उम्मेद्वार रामबहादुर मोक्तान अध्यक्ष पदमा, त्यस्तै मिना घिमिरे मैनाली महिला सदस्य पदमा, शोभा विक दलित महिला सदस्य पदमा र विनोद कुमार सिजाली र सुकुलाल तामाङ विजयी भएको मत परिणाम आइसकेको छ। यद्यपि उहाँहरूलाई आधिकारिक रूपमा विजय भएको घोषणा भने गरिएको छैन।
नगेन्द्रजी, जानकारीका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो काभ्रेबाट नगेन्द्र अधिकारी। हामीलाई त्यहाँको मतगणनाको अवस्थाबारेमा जानकारी दिँदै नवबुद्ध नगरपालिका र धुलीखेल नगरपालिकाको मतगणना कति बेलाबाट सुरु हुन्छ यो अनिश्चित बनेको छ, तर बनेपा नगरपालिकामा यति बेला एमाले अग्रता लिएको छ भने पाँचखाल नगरपालिकामा माओवादी केन्द्र अगाडि देखिएको छ। त्यसै गरी काभ्रेको रोसी गाउँपालिकामा माओवादी केन्द्रको प्यानलसहित विजयी भएको छ। यो मत परिणाम हामीले भर्खरै मात्र प्राप्त गरेका छौँ।
काभ्रेबाट अब भक्तपुरतर्फ लागौँ। भक्तपुरबाट सहकर्मी लीला श्रेष्ठ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लीलाजी, भक्तपुरको पछिल्लो मतगणनाको अवस्था कस्तो छ?
हजुर, अहिले म यतिखेर चाहिँ सूर्यविनायक नगरपालिकाको मतगणना केन्द्रमा छु र अहिले सूर्यविनायक नगरपालिकाको मतगणना यो पछिल्लो मतगणना अनुसार चाहिँ काङ्ग्रेस अगाडि देखिएको छ। काङ्ग्रेसको 71, मेयर पदमा 71, उपमेयरमा 53 मत ल्याउनु भएको छ भने एमालेको चाहिँ 58 मेयर पद र उपमेयरमा 66। यसमा सूर्यविनायक नगरपालिका एकको मतगणना भइराख्दाखेरि चाहिँ उपमेयरमा चाहिँ एमाले र काङ्ग्रेस चाहिँ दोस्रोमा हुनुहुन्छ भने मेयरमा चाहिँ काङ्ग्रेसमा पहिलो र एमालेमा चाहिँ दोस्रो हुनुहुन्छ।
त्यसबाहेकका नगरपालिकाको खबर चाहिँ के छ? तपाईँलाई के प्राप्त भएको छ?
हजुर, यता मध्यपुर नगरपालिकाको पनि एक घन्टा अगाडि मतगणना सुरु भएको र अहिलेसम्मको मतगणनामा चाहिँ काङ्ग्रेसको 55 मत, काङ्ग्रेसको मेयर पदको उम्मेदवारले 55 र उपमेयरले 56 मत ल्याउनु भएको छ भने एमालेको तर्फबाट उम्मेदवार उठ्नुहुने मेयरको तर्फबाट 34 र उपमेयरमा 27 मत ल्याउनु भएको छ।
तपाईँलाई अरू कुनै जानकारी प्राप्त भएको छ त्यहाँको मतगणना अरू कुनै स्थानमा हुने या केही?
भक्तपुर नगरपालिकाको चाहिँ मतगणना सुरु भएको छ तर उहाँहरूले पब्लिस चाहिँ गर्नु भएको छैन भने चाँगुनारायण नगरपालिकाको चाहिँ सुरु नै हुन सकेको छैन।
किन चाँगुनारायणमा चाहिँ सुरु हुन नसकेको?
चाँगुनारायण नगरपालिकामा चाहिँ हिजो मादल चिन्ह नभएको मतपत्र बाँडियो, वितरण गरियो भन्ने कुरामा विवाद भएको थियो भने मतगणना चाहिँ त्यही कारणले अहिले सर्वदलीय बैठक पनि बस्न नसकेको कारणले चाहिँ रोकिएको हो।
हस्, जानकारीका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भक्तपुर सहकर्मी लीला श्रेष्ठ, हामीलाई जानकारी दिँदै।
पछिल्लो मतगणनाको अवस्थाको बारेमा जानकारी दिनुभएको थियो। सूर्यविनायक नगरपालिकामा प्रमुख पदका लागि नेपाली कंग्रेस अहिले अगाडि देखिएको छ। 71 मतका साथ नेपाली कंग्रेसका उम्मेद्वार अगाडि छन् भने उपप्रमुखमा भने नेकपा एमालेका उम्मेद्वार 66 मत सहित अगाडि छन्। एमालेको प्रमुख पदका लागि 58 मत झरेको छ। त्यस्तै नेपाली कंग्रेस दोस्रो स्थानमा छ 53 मतका साथ उपप्रमुखमा सूर्यविनायक नगरपालिकामा। त्यस्तै मध्यपुर नगरपालिकामा नेपाली कंग्रेस प्रमुख पदमा 55 मतसहित अगाडि छ भने उपप्रमुखमा पनि नेपाली कंग्रेसको 56 मत छ, एमालेको 34 र उपप्रमुखमा 27 मतका साथ दोस्रो स्थानमा छ। भक्तपुर नगरपालिकामा पनि मतगणना केही बेर अघि सुरु भएको छ। त्यसै गरी चाङ्गु नारायणमा भने मतगणना सुरु हुन नसकेको सहकर्मी लीला श्रेष्ठले जानकारी दिनुभयो।
यति बेला हामी स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा रहेका छौँ। हिजो भएको 3वटा प्रदेशमा 34 जिल्लामा भएको 281 स्थानीय तहमा भएको मतदानको विषयमा आज हामी नतिजा तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ। स्थानीय तह निर्वाचन विशेष तपाईँ यति बेला रेडियो कान्तिपुर रेडियो राष्ट्रकोबाट सुनिरहनु भएको छ र हामी यति बेला काठमाडौँतिर लाग्छौँ र काठमाडौँको सभागृहमा यतिखेर हाम्रा सहकर्मी इन्द्र लक्ष्मी घिमिरे प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको विषयमा मतगणनाका विषयमा हामीलाई जानकारी दिनका लागि लक्ष्मीजी,
हजुर हजुर,
सबैको केन्द्र राजधानी, देशकै केन्द्र राजधानीको यति बेला मतगणनाको अवस्था के छ हामीलाई जानकारी गराइदिनुहोस्।
अहिले म राष्ट्रिय सभागृहको प्राङ्गणमै छु। बिहान मैले जानकारी गराएको थिएँ 12 बजे पछाडि मतगणना सुरु भएको थियो राष्ट्रिय सभागृहमा। काठमाडौँ महानगरपालिकाका 32वटा वडा मध्येको वडा नम्बर 1 र 32को मतगणना गर्ने दुईवटा वडाको भनेर भनिएको थियो र मतगणना सुरु पनि भयो। त्यस लगत्तै अहिले भर्खरै मैले जानकारी पाएकी छु यहाँको प्रमुख निर्वाचन अधिकृतबाट केही क्षणका लागि चाहिँ मतगणना चाहिँ स्थगित भएको छ र त्यसको कारण के हो भनेर बुझ्ने प्रयास गर्दाखेरि हिजो जुन मतपेटिकाहरू ल्याइएका थिए र के मतदानका केही मुख्य विवरणहरू सहितका केही सामानहरू थिए, ती विवरणहरू थिए, तीहरू चाहिँ सबै एकै ठाउँमा मिक्स भएको र ती मिक्स भएका विवरणहरूलाई पहिला छुट्याएर अनि मात्र मतगणना गर्दाखेरि सहज हुन्छ कि भन्ने हिसाबले पहिला मतगणनालाई केही क्षण स्थगित गरेर पहिला विवरणहरू छुट्याउँदै वडा वाइज त्यस पछाडि चाहिँ मतगणना गर्ने भन्ने चाहिँ जानकारी उहाँले दिनुभएको छ।
बिहान 11 बजे मतगणना सुरु गर्ने भनिए पनि त्यसलाई सारेर एक घण्टापछि 12 बजेपछि मात्र मतगणना सुरु हुने भनिएको थियो र केही बेर अगाडि मतगणना सुरु भइसक्यो भनेर पनि हामीले समाचार यहाँबाट दिइरहेका थियौँ। अब कति बजे मतगणना सुरु हुन्छ काठमाडौँ महानगरपालिकाको?
अहिले केही क्षणका लागि मात्र मतगणना स्थगित भएको हो। मतगणना स्थगित पनि त्यति ठूलो कारणले भएको होइन भनेर प्रमुख निर्वाचन अधिकृतले मलाई जानकारी दिनुभएको छ र बिहान पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, 8 बजे सर्वदलीय बैठक बोलाइएको थियो। यद्यपि सर्वदलीय बैठक पनि केही एक घण्टा ढिला गरेर 9 बजे पछाडि मात्र सुरु भएको अवस्था थियो र त्यो सर्वदलीय बैठक सकिनलाई नै अलिकति समय लागेकाले मतगणनालाई अलिकति ढिला भएको थियो र 11 बजे सुरु हुने भनिए पनि सम्बन्धित दलका उम्मेद्वारहरू जो प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरू समयमै अब नआइपुगेकाले र आउने क्रम क्रमशः जारी रहेकाले पनि केही क्षण ढिला भएको हो मतगणना। र अहिले भने यही समयमा पुनः मतगणना सुरु हुन्छ भन्न सक्ने अवस्था छैन र जुन विवरणहरू मिक्स मार्क्स भएका विवरणहरू छन् तिनीहरूलाई यथास्थानमा मिलाइसकेपछि सम्भवतः गणना पुनः सुरु हुनेछ।
लक्ष्मीजी, जसरी देशकै राजधानी काठमाडौँको महानगरपालिकामा को नयाँ नेतृत्वमा आउँछ अथवा मेरो पद कसले जित्छ, यो सर्वाधिक चासोको विषय पनि रहेको छ। वैकल्पिक राजनीतिक शक्तिको चर्चा गरेर चाहिँ पछिल्लो समय उम्मेदवारी दिएका साझा पार्टीबाट किशोर थापा, विवेकशील नेपालीबाट चाहिँ रन्जु दर्शनाको पनि चर्चा यति बेला व्यापक थियो निर्वाचनको क्रममा र उनीहरूको उपस्थिति यति बेला राष्ट्रिय सभागृहमा कस्तो देखिरहेको छ?
रञ्जना नेउपाने अर्थात् रञ्जना दर्शना जो आउनु भइसकेको छ मतगणनाका लागि प्रतिनिधिको रूपमा उहाँ स्वयं यहाँ उपस्थित हुनुभयो र चित्र थापा पनि उहाँ स्वयं यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरू मतगणनाको लागि भित्र सभागृहभित्र गइसकेको र मतगणनामा सहभागी भइरहेको अवस्था छ। र तपाईँले भने जस्तै पक्कै पनि महानगरपालिका एउटा चासोको विषय हो मेयर र उपमेयरका लागि भनेर काठमाडौँ महानगरपालिकासँग जोडिएका निकै ठुला ठुला सपनाहरू र यहाँका जनताहरूले एउटा आश आफ्नो उम्मेद्वारप्रति राखेको सदाशयताले गर्दाखेरि पनि चासोको विषय बनेको हो। र यहाँ पनि उहाँहरूको माहौल भन्नाले उहाँहरू त्यो प्रचारात्मक शैलीले त आउनु भएन, उहाँहरू क्रमशः आफ्नो तरिकाले आउनुभयो र अहिले मतगणनामा सामेल हुनुभएको छ। र बाहिरको माहौल अलिकति मैले बुझेकी थिएँ केही क्षण अगाडि र सबै दलका व्यक्तिहरू तपाईँले भने जस्तो किशोर थापा अथवा रञ्जना न्यौपाने कै पक्षमा भन्दा पनि सबै दलका समर्थकहरू, सबै दलका प्रतिनिधिहरू बाहिर हुनुहुन्छ र सबैजनामा अहिले चाहिँ के छ भने मेरो पार्टी अथवा मेरो दलको व्यक्तिले चाहिँ जित्छ भन्ने एक किसिमको अपेक्षा सबैमा रहेको छ।
उल्लेख्य मात्रामा स्थानीय र कार्यकर्ताहरूको त्यहाँ उपस्थिति रहेको छ, हामी मान्न सक्छौँ होइन?
हजुर, यहाँ सभागृह बाहिर सडकमा त्यति धेरै व्यक्तिहरूलाई आउन त दिइएको छैन, किनभने सुरक्षाको दृष्टिकोणले पनि अलिकति संवेदनशील हुन्छ भन्ने हिसाबले पनि सुरक्षा गस्तीलाई अलिकति बाक्लो उपस्थिति छ सुरक्षाकर्मीको र सुरक्षालाई बाक्लो बनाइएको छ, अलिकति यहाँ अलिक कडाइ पनि गरिएको छ। त्यसैले यही नजिक त छैनन्, तर आसपासमा केही 100 मिटरको दूरीमा, 200 मिटरको दूरीमा चाहिँ सम्बन्धित दलका केही कार्यकर्ताहरू चाहिँ हामीले देख्न सक्छौँ।
हवस् त लक्ष्मीजी, जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रै सहकर्मी लक्ष्मी घिमिरे।
हवस्, धन्यवाद।
हामीलाई यतिखेर राष्ट्रिय सभागृहबाट काठमाडौँ महानगरपालिकाको मतगणनाका विषयमा पछिल्लो समयको अपडेट हामीलाई गराउँदै हुनुहुन्थ्यो। यति बेला काठमाडौँ महानगरपालिकाको मतगणना सुरु भइसकेको छ, अघि 12 बजेबाट सुरु भइसकेको छ, 11 बजे गर्ने भनिएको थियो। बिहान बसेको सर्वदलीय बैठकले चाहिँ 11 बजेबाट मतगणना सुरु गर्ने भनिए पनि एक घन्टापछि मात्र मतगणना सुरु भएको थियो र अहिले मतपेटिका व्यवस्थित गर्न भन्दै केही बेरका लागि मतगणना स्थगित गरिएको छ र सबै उम्मेद्वारहरू यति बेला चाहिँ मतगणना स्थलमा हुनुहुन्छ र निकै चासोका साथ हेरिएको काठमाडौँ महानगरपालिकाको मेयर कसले हत्याउँछ यो विशेष सर्वाधिक चासोको पनि विषय रहेको छ। हामी स्थानीय तह निर्वाचन विशेषमा छौँ। तपाईँहरू हामीलाई सुनिरहनु भएको छ रेडियो कान्तिपुर मार्फत र यदि तपाईँ एसएमएस मार्फत पनि पछिल्लो मत गणनाका विषयमा तपाईँ अपडेट लिन सक्नुहुनेछ। रेडियो कान्तिपुर तथा स्प्यारो एसएमएसको सहकार्यमा हामी ताजा मत सङ्ख्याबारे तपाईँलाई जानकारी गराइरहेका छौँ। यदि तपाईँ प्रमुखका स्थानीय तहको प्रमुखको लागि तपाईँले जानकारी लिन चाहनुहुन्छ भनेपछि तपाईँ याम टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, नगरपालिका वा गाउँपालिकाको नाम लेख्नुहोस् र पठाउनुहोस् 38484 मा। त्यसै गरी उपप्रमुखका लागि तपाईँ जानकारी लिन चाहनुहुन्छ भनेपछि you type गर्नुहोस् र एउटा स्पेस छोड्नुहोस्, नगरपालिका गाउँपालिकाको नाम लेख्नुहोस् र पठाउनुहोस् 38484 मा। यो जानकारी तपाईँलाई तपाईँ मोबाइलबाट पनि स्थानीय तह निर्वाचनको विषयमा तपाईँले जानकारी पाउन सक्नुहुनेछ। यो क्रमलाई हामी तपाईँमा जोड्ने नै छौँ। अब पालो भएको छ ब्रेकको।